यहाँ कसको लडाइँ हो थाहा छैन, तर मर्नु त नेपाली जनता पर्यो नि, घाटा त नेपाली जनतालाई पर्यो नि।
चाहे दोषी जो कोही किन नहोस्, यदि मेरो पार्टीका मान्छे यो कुकर्ममा लागेको छ भने झुन्डाइदिनुहोस्।
दर्शकबिन नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म सङ्घीय संसद भवन बाहिर छु। आज हामीले विशेष गरी विभिन्न राजनीतिक दलका सांसदहरूसँग तिनकुने घटना, यो राजावादी आन्दोलन, कुलमान घिसिङलाई हटाएको विषय, समसामयिक विषयवस्तुमा विभिन्न सांसदहरूसँग हामीले प्रश्न गरेका छौँ।
यो कसरी भयो, कसका कारणले भयो, कसले त्यो अपराधिक क्रियाकलाप गर्यो, त्यो सबै कुराको जवाब चाहिँ सरकारले दिनुपर्छ।
पेस्तोल बोकेर जनताको अगाडि तेर्साउने ती भिजिलान्ते को हो?
राजेन्द्र लिङ्देन यो विषयमा के भन्नुहुन्छ? राजेन्द्र लिङ्देनलाई पनि एकपटक सुनौँ।
ताकी ताकी गोली हानेको भिडियो क्लिपहरू आएका छन्। त्यो घटनालाई केलाएर हेर्दाखेरि अहिलेसम्मको हाम्रो बुझाइमा सबभन्दा प्रमुख रूपमा हिंसा भड्काउनमा सरकार आफै चाहिँ उद्धत देखिएको छ।
चाहिँ राज्य जवाफदेही हुनुपर्छ, क्षतिपूर्तिका विषयमा स्पष्ट हुनुपर्छ।
राजावादीहरूलाई पक्रिने हो भने ठुलो राजावादी चाहिँ यहाँ छ।
अस्ति त्यत्रो घटना भयो होइन कि प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हाम्रो अडान हो।
सरकार आफै एकातिर त्यहाँ मान्छे कति पनि थिएन, 4000 थियो भनेर भन्छ, अर्कातर्फ चाहिँ नि हामीले कल्पनै गरिएको थिएन कि यस प्रकारको हिंसा हुन्छ भनेर। तर सरकार आफैले चाहिँ छतमा पहिले नै प्रहरी किन लगेर राख्यो, छतबाट गोली हान्ने, अश्रु ग्यास वर्षाउने काम किन गर्यो, त्यही आँखै अगाडि त्यति लामो समयसम्म आगलागी हुँदाखेरि एउटा पत्रकारको उद्धार किन गर्न सकेन?
अस्ति जे भयो त्यो अनुचित भयो, त्यो कसैलाई पनि त्यो घटनाले फाइदा पुर्याएको छैन।
सादा पोसाकका सुरक्षाकर्मीहरू समेत पेस्तोल चाहिँ नि कक गरेर त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ।
यो बिचरा नवराज सुवेदीजी 86 वर्षको उमेर भएको मान्छे के होला बताउनुहोस् त। एकछिन तपाईँहरू म त बस्न सक्दैन भने ती वृद्ध अभिभावकको के दशा भयो होला? 3-4 जना थिए त्यो उमेरका।
प्रधानमन्त्री सदनमा आएर जवाफ दिनुपर्छ, त्यो जवाफ नदिउन्जेलसम्म चाहिँ सदन चल्दैन।
जानी जानिकन आन्दोलन तुहाउनको लागि र चाहिँ ती नेताहरूलाई मराउनको लागि यो षड्यन्त्र गरेको सरकारले।
हामी हजारौँको सङ्ख्यामा जेल भर्न तयार छौँ र सरकारले जेलहरू खाली गरेर राखेको छ।
तिनकुनेमा त्यति संवेदनशील ठाउँमा किन आन्दोलन गर्न दिइयो, जहाँ नजिकै सबैभन्दा ठुलो पेट्रोलियम पदार्थको डिपो छ, जहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट छ, त्यस्ता गतिविधि गर्न किन अनुमति दियो भनेर पनि राज्यसभाकी सांसद सोभिता गौतमले सरकारको चर्को आलोचना गरेकी छिन्।
सरकारले आन्दोलन कहाँ गर्ने भन्ने कुरा स्वीकृति दिँदै गर्दाखेरि सबै कुरा हेर्नुपर्छ कि पर्दैन? हिजोको त्यो घटनाक्रममा हाम्रो त्यहाँको स्थानीयहरूले भन्नुभएको छ त्यहाँ आन्दोलनकारीहरूले पेट्रोल पम्प जलाउनुपर्छ, त्यहाँ नागरिक उड्डयन प्राधिकरण जलाउनुपर्छ, आयल निगम जलाउनुपर्छ भनेर त्यहाँ कानले सुनेको भन्ने कुरा स्थानीयहरूले भन्नुभएको छ।
यति ठुलो इन्टरनेसनल एयरपोर्ट छ त्यहाँ,
त्यहाँनिर आयल निगम जल्यो भनेदेखि काठमाडौँ के हुन्छ, त्यहाँ पेट्रोल पम्प कुनै जल्यो भने काठमाडौँ के हुन्छ? त्यस कारणले आइन्दादेखि त्यो तिनकुनेमा आन्दोलनको लागि स्वीकृति दिने काम सरकारले गर्छ भनेदेखि यो सरकारको विरुद्धमा म उभिन्छु।
चौरमा टियर ग्यास हानेको थियो कि थिएन?
त्यो छ, देखिएको छ मानिज्यू।
माथि कौसीबाट चाहिँ गोली प्रहार गरेको थियो कि थिएन?
त्यो तिनकुनेमा आन्दोलन गर्ने ठाउँ होइन, आन्दोलन गर्नको लागि सर्टेन ठाउँ तोकियोस्, तर तिनकुने हुँदैन, त्यसको संवेदनशीलतालाई हेरियोस्। त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ति पनि आगो लागेर केही समय प्लेनहरू चाहिँ होल्ड हुनु परेको थियो।
जरिवानाको विषयमा त्यो मलाई लाग्छ पछिल्लो दिनमा बालेनजीले गरेको एक प्रकारको चाहिँ नि गम्भीर प्रकारको त्रुटि हो भन्ने मलाई लाग्छ। म धेरै आलोचना गर्न चाहन्न, किनभने यसमा त अझ आयोजक स्पष्ट थियो। आयोजकले म यो ठाउँमा प्रदर्शन गर्छु, कार्यक्रम गर्छु भनेर जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर, अनुमति लिएर प्रदर्शन गरेको ठाउँ हो होइन।
अभिलेख थियो त्यो।
त्यो अभिलेख छ, ब्यानर छ, प्रश्न छ आयोजक को छ र त्यसको नेतृत्वमा को छन् भनेर उनीहरूलाई त्यो बोकाउने नै हो भने उसलाई र सरकार दुईटै पक्षलाई भाग लगाएर बोकाउनु पर्छ। तर अब सम्बन्धै नभएको, अब राजावादी अथवा राजाको पुनर्स्थापनाको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलन गरेको हुनाले राजालाई बोकाउनु पर्छ, यो राजा जिम्मेवार हो भन्यो भने त कतिले चाहिँ फेरि मार्क्स एङ्गल्सको फोटो बोकेर हिँडिराखेका छन् होइन, त्यो होइन। त्यसो भए त एमालेलाई दण्ड होइन, मार्क्स एङ्गल्सलाई चाहिँ चिठी काट्नुपर्ने भयो। यो मिलेन, यति मात्रै भन्छु।
जवाफ दिनुपर्छ भनेर अडान राखेका थियौँ। देशमा अब यत्रो जनताले अपेक्षा गरेको, आशा गरेको मानिसहरूका विरुद्धमा सरकारको चाहिँ क्रियाकलाप भइसकेपछि, जनताको यत्रो धेरै आक्रोश देखिसकेपछि प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हाम्रो अडान हो। अब हाम्रो संविधानले पनि प्रधानमन्त्री चाहिँ संसदसँग उत्तरदायी हुनुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिसकेको अवस्था हो। त्यस कारणले प्रधानमन्त्री सदनमा आएर जवाफ दिनुपर्छ, त्यो जवाफ नदिउन्जेलसम्म चाहिँ सदन चल्दैन भनेर हामीले अडान लिएको विषय हो। अब देशमा यत्रो धेरै घटना भइरहँदाखेरि प्रधानमन्त्रीज्यूलाई चाहिँ के त्यस्तो अन्य महत्त्वपूर्ण काम आवश्यकता आइलाग्यो कि उहाँले सदनभन्दा बाहिर अन्य ठाउँहरू चाहिँ महत्त्वपूर्ण देख्नुभयो। बाहिर बाहिर बोलेर हिँड्नु भएको हामीले देखिरहेका छौँ। बाहिर बोल्नुको साटो चाहिँ उहाँले सदनमा आएर जवाफ दिनुपर्छ, जनताको प्रतिनिधिहरूलाई आएर जवाफ दिनुपर्छ भन्ने हाम्रो माग हो। आज पनि अब हिजो त्यत्रो घटना, अस्ति त्यत्रो घटना भयो होइन, केही दिन यता नेपालमा हरेक दिन जसो जनतालाई निराश बनाउने खालको क्रियाकलापहरू, घटनाहरू, गतिविधिहरू भइरहँदाखेरि सरकारको प्रतिनिधित्व गर्ने, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले आएर सदनमा आएर जवाफ दिनुपर्ने आवश्यकता हो कि होइन? उहाँले यत्रो महत्त्वपूर्ण अवस्थामा पनि उहाँ आज उपस्थित नहुने, उहाँको चाहिँ उपस्थिति नदेख्दाखेरि चाहिँ हामीले यो सदन उहाँको उपस्थिति बिना सदन चल्दैन भनेर हो।
मान्छे जसरी चाहिँ हामीले सभामुखको प्रसङ्ग सुन्यौँ, उहाँले भन्नुभयो कि सदन चल्न दिउँ र आज गृहमन्त्री आउनुहुन्छ, गृहमन्त्रीजीले सम्बोधन गर्नुहुन्छ, तपाईँले सभा चल्न दिनुभयो भने र सँगसँगै भोलिबाट चाहिँ प्रधानमन्त्रीले
उहाँले आफै भन्नुभयो सडक रोइरहेको छ, आज हामी आज यसै विषयमा कुरा गरौँ, प्रधानमन्त्रीज्यूले जवाब दिइहाल्नुहुन्छ नि, 2-3 दिन पछाडि दिनुहुन्छ
भोलि चाहिँ प्रधानमन्त्रीले दिने भन्ने कुरा भएको छ।
यस्तो संसद भनेको चाहिँ नि आएर कुरा उठायो अनि संसदमा अब त्यो लाइभ रेकर्डेड भएको कुरा ए सदनमा आवाज उठाएछन्, सांसदहरूले आवाज उठाएछन् भनेर जनतालाई थुमथुम्याउने विषय होइन।
भन्ने विषयमा
सरकार उत्तरदायी हुने विषय हो। सरकारले आएर यत्रा भएका घटना गतिविधिका बारेमा जवाफ दिनुपर्ने विषय हो। आज संसदले प्रश्न गरिरहेको छ, आज चाहिँ संसदमा चाहिँ धेरै प्रश्नहरू उठिरहेका छन् भनेदेखि सरकारले ती प्रश्नहरू जवाफ दिन आउने हो। त्यसकारणले टिभीमा देखाउनको लागि कसैलाई जनताका कुरा संसदमा उठ्यो भन्नको लागि मात्रै होइन, जनताले उठाएका जनताका आवाजहरू हामीले राखेका कुराहरू प्रश्नका रूपमा राख्छौँ र त्यसमा सरकारले जवाफ दिनुपर्छ।
यो टिभीमा देखाउने कुरा गर्नुभयो र आज मात्रै चाहिँ युट्युब च्यानलमा जुन हाम्रो सधैँ लाइभ आउने गर्थ्यो संसद को तर्फबाट, आज रोकियो। आज किन रोकियो? माओवादीले त यसलाई नियोजित रूपमा रोकेर हाम्रो आवाजलाई चाहिँ बाहिर जान नदियोस् भनेर चाहिँ रोकेको भनेर नियोजित भन्नुभएको छ। भित्रै चाहिँ हामीलाई घेरेर पिट्ने योजना पनि छ भनेर भन्नुभएको थियो माधव सापकोटाले।
कारण त्यही हो त।
त्यस्तै हो, त्यस्तो माहौल थियो हिजो के अरे आज
होइन, आजको त्यहाँको परिस्थिति सामान्य चाहिँ थिएन, किनभने जरुर आज प्रतिपक्ष आज मात्रै उठेको पनि होइन, विगत केही दिनदेखि हाम्रो अडान छ प्रधानमन्त्रीले आएर जवाफ नदिउन्जेलसम्म हामी यो सदन चल्न दिँदैनौँ। किनभने सदन यदि चल्छ भनेदेखि सदनको औचित्य त्यति बेला मात्रै हुन्छ जति बेलामा सरकारका गतिविधिहरू संसदसँग उत्तरदायी हुन्छ, होइन भनेदेखि त आज होइन, अब त्यस्तो चर्काचर्की चाहिँ एकदमै चर्कै थियो।
होइन? आज भौतिक आक्रमणकै अब अवस्था थियो त्यो भित्र माओवादीले भने जस्तै।
आज सत्ता पक्षको साथीहरू पनि धेरैजना उठेर अलि चर्काचर्की गर्दै हुनुहुन्थ्यो, त्यस कारणले अवस्था यही थियो भनेर भन्न
लाइभ किन आज सञ्चालन गरिएन होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँले भन्नुभयो जस्तो अब केही नियोजित पनि हुन सक्ला, तर केही प्राविधिक पनि हुन सक्ला। यद्यपि मैले त्यसबारेमा बुझ्न पाएको छैन, त्यो नबुझेको कुरामा मैले प्राविधिक साथीहरूसँग कुरा गरेको छैन।
होइन, फेरि राजसपाले नै यसलाई चाहिँ सम्भवतः यो लाइभ चाहिँ जानुपर्छ भनेर भनिसके पश्चात पछि चाहिँ अपलोड रेट चाहिँ गरियो, अपलोड चाहिँ गरिएको छ भिडियो। यद्यपि लाइभ नआउनु चाहिँ अलिकति शङ्कास्पद जस्तो लागेर मात्र सोधेको।
हो, त्यो लाइभ नगर्न मिल्दैन। यदि नियोजित हो, यदि चाहिँ यो संसदका गतिविधिहरू यस्तो भइरहेको छ नदेखाउँ भन्ने यदि कसैले सोचेको छ, यदि संसद सचिवालयलाई पनि त्यो लागेको हो भने त्यो चाहिँ गलत हो, त्यो हुन दिनु हुँदैन। अहिलेको यो पछिल्लो जानकारीको बारेमा त्यति मजाले के हो आधिकारिक भन्ने स्पष्ट आइसकेको छैन, तर नियोजित रूपमा त्यहाँ अब सदन चलेको छैन, अब यस्तो अवस्था आयो, यो लाइभ चाहिँ नदेखाउँ भन्ने लागेको हो भने त्यो गलत हो।
आज जस्तो कि तिनकुनेको विध्वंसलाई लिएर राप्रपालाई टार्गेट गरिरहेछ र राप्रपाले भनिरहेको छ राजावादी म हुँ भनेर राजेन्द्र लिङ्देनले छाती ठोकेरै भन्नुभएको छ आज संसदमा। किन चाहिँ नि यो अब गणतन्त्रवादी भर्सेस राजावादी भइरहेको बेला राप्रपालाई नै अहिले केन्द्रमा राख्ने हो कि त्यो विषयवस्तुलाई चाहिँ किन भयो, कसरी भयो, त्यसमा चाहिँ बहस छेड्नुपर्ने हो? आज
यसलाई म समग्रतामा के भन्न चाहन्छु भने अस्ति जो शुक्रबारको दिनमा नेपालको इतिहासमा जो किसिमको घटना भयो त्यो नेपालको लोकतन्त्रको शिर नुराउने खालको घटना हो। किनभने नेपालमा 62-63 को जनआन्दोलनपछि हामीले अपेक्षा गरेको यस्तो खालको आन्दोलन, यस्तो खालको चाहिँ समाज, यस्तो खालको अवस्था हामीले कहिले पनि परिकल्पना गरेका होइनौँ।
सेना नै उतार्नुपर्ने।
त्यस कारणले अस्ति जे भयो त्यो अनुचित भयो, त्यो कसैलाई पनि त्यो घटनाले फाइदा पुर्याएको छैन। त्यो कसले जित्यो कसले हार्यो भन्नुहोस्। त्यहाँ दुई दुईवटा आन्दोलनहरूलाई चाहिँ स्वीकृति दिएको अवस्था थियो। त्यस्तो अवस्थामा अब सरकारका आफ्नै बानाबाजीहरू होलान्, आफ्नै तरिकाले जवाफहरू दिने उत्तरहरू तयार होलान्, चाहिँ लेखिएका उत्तरहरू हुन सक्लान्, तर दुई दुई ठाउँमा आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ जे खालको घटना भयो यसले के देखाउँछ? कसले जित्यो कसले हार्यो? गणतन्त्रवादीले जित्यो कि राजावादीले जित्यो? कसले जित्यो त? यो जवाफ कसैसँग पनि छैन। यदि कसैले हार्यो भनेदेखि त नेपाली जनताले हार्यो नि।
आज त्यहाँ ठुलो क्षति भएको छ, सञ्चारकर्मीको ज्यान गएको छ होइन, अब यसको जिम्मेवार चाहिँ को हुन्छ मान्यज्यू, जिम्मेवारी कसले लिनुपर्छ?
आज डेफिनेटली त्यो मेरै त्यो म भन्दैछु, त्यो मेरै निर्वाचन क्षेत्र पनि हो। म त्यही ठाउँमा निर्वाचित भएर आएको प्रतिनिधि भएको हिसाबले म के भन्छु भने आज तपाईँले देख्नु भएको छ त्यो घर जलेको छ, त्यहाँ एउटा स्टेसनरी जलेको छ, त्यहाँ एकजना चौधरी दाई हुनुहुन्छ, मुकुल चौधरी भन्ने हुनुहुन्छ, उहाँले केही समय अगाडि मात्रै त्यो पसल खरिद गर्नुभएको, लगभग 50 लाख रुपियाँ जति उहाँले ऋण लिएर त्यो आफ्नो पसल जोड्नु भएको थियो। त्यो चौधरी दाईको आज त्यो राख जलाएर राख पार्दाखेरि कसले जित्यो? आन्दोलनकारीले जित्यो कि अथवा सरकारले जित्यो कि कसले जित्यो त्यो?
अनि त्यसपछि तपाईँले हेर्नुभयो भने त्यो अर्को त्यो रोयल ब्याङ्क्वेट भन्ने त्यो होटल पनि त्यहाँ जलेर त्यहाँ तहस नहस भएको छ।
तहस नहस
अब त्यहाँ लुटपाटै भएको छ, त्यहाँ करोडौँको चाहिँ सामानहरू, कफी मेसिनहरूदेखि लिएर त्यहाँभित्र भएका कुराहरू लुटेको कुराहरू आइरहेको छ।
भाटभटेनी लुटिए,
त्यहाँ अरू घरहरू हेर्नुहोस् चकनाचुर भएको छ। त्यहाँ अरू त अरू छोडिदिनुहोस्, त्यहाँ ल फर्म थियो, त्यहाँ सहकारी थियो। सहकारी भनेको जनताको धन सुरक्षित तरिकाले राख्ने भनेर राखेको इन्स्टिट्युसन हो नि। त्यहाँको ल्यापटपहरू चोरी भएको छ। अब डेटाहरू कहाँ खोज्न जाने, त्यत्रो भएको लस हेर्नुहोस्। तपाईँको अर्को यहाँ जडीबुटी प्रशोधन केन्द्र हेर्नुहोस्।
हो,
प्लाई फ्याक्ट्रीमा पनि अब
कसैले जिते भनेर लागेको छ भनेदेखि त्यो कसैले पनि जितेको छैन, नेपाली जनताले हारेको छ। त्यो हामीले तिरेको करबाट चल्ने सञ्चालन हुने एउटा इन्स्टिट्युसन हो नि, तर आज जलेर राख भयो, घाटा कसलाई भयो भन्नुहोस्। त्यसैले यो आन्दोलनमा जे खालको गतिविधि भयो त्यो विशुद्ध एकदम नेपाली इतिहासमै, नेपालको लोकतन्त्रमै शिर नुहाउने खालको चाहिँ घटना भएको छ। यो कसरी भयो, कसका कारणले भयो, कसले त्यो अपराधिक क्रियाकलाप गर्यो, त्यो सबै कुराको जवाब चाहिँ सरकारले दिनुपर्छ।
मान्छे हो।
सरकारले रेस्पोन्सिबल भएर त्यसको बारेमा भन्नुपर्छ।
सदनमा भएका दलहरूले बडो सङ्घर्ष गरेर लोकतन्त्र लिएर आयो, तर यो लोकतन्त्रको संविधान जसरी बनाइयो या गणतन्त्रको संविधान बनाइयो, गणतन्त्रको संविधानमै रहेर एकजना पत्रकार चल्नु परेको छ, अर्थात् गणतन्त्रको संविधान पनि जलेको छ आज।
हो
यसलाई तपाईँले एकजना पत्रकार जिउँदै जलिरहँदाखेरि कसरी लिनु भएको छ? यसबारे चाहिँ सदनमा तपाईँहरू कतिको आवाज उठाउनुहुन्छ?
होइन, डेफिनेटली हामी एकदमै त्यो दिनको हामीलाई धेरैजनाले भने तिमीहरूले आन्दोलनमा कतै पनि बोलेनौ, तिमीहरू के हो भनेर स्पष्टताको प्रश्न हामीलाई गरे। तर स्पष्टताको प्रश्नभन्दा महत्त्वपूर्ण कुरा त नेपाली जनताको सुरक्षाको कुरा प्राथमिकता होला नि। त्यसकारणले त्यो दिनमा जे घटना भयो त्यो उचित घटना थिएन। त्यो जसले घटाउन प्रयत्न गर्यो, जो जो त्यसमा संलग्न छन् तिनीहरू सबलाई लिएर आएर कारवाहीको दायरामा लिएर आउनुपर्छ। एउटा पत्रकार, श्रमजीवी पत्रकार, के थियो उहाँको दोष? उहाँको केही पनि दोष थिएन। उहाँ एउटा चाहिँ आफ्नो कर्म गर्न जाँदै गर्दाखेरि उहाँ जलेर मर्नुपर्ने स्थिति आइलागेको छ। त्यसमा सरकारको कमजोरी सिधासिधी देखिन्छ। त्यहाँ आन्दोलनकारीहरूले गरेका हुन् कि कसले गरेका हुन् भन्ने त्यो गर्ने मान्छेलाई पनि खोज्न पर्यो। सरकारले मैले सक्दिनँ भन्न पाउँदैन, किनभने यत्रो यो राजधानी हो, यो राजधानीमा सुरक्षा संयन्त्र बलियो छ, कडा छ भन्ने विश्वास हुन्छ। यो राजधानीमा यस्तो खालको घटना भइरहँदै गर्दाखेरि सरकारले कसले गरेको भन्ने कुरा पत्ता लगाउन सक्दैन भने सरकारको औचित्य रहँदैन। त्यस कारणले कसले गरेको पनि पत्ता लगाउनु पर्यो। त्यो घटना हुन नदिनको लागि सरकारले रोक्नु पर्थ्यो। यसले के देखाउँछ भनेदेखि सरकारको सुरक्षा संयन्त्र चाहिँ साह्रै फितलो छ, कमजोर छ।
मान्छे तपाईँ पूर्व सञ्चारकर्मी, त्यो भएको कारणले गर्दा एउटा थप प्रश्न पनि गरिहालेँ। जसरी चाहिँ हाम्रो देशमा चाहिँ पत्रकारिता र पत्रकारका ज्यान चाहिँ एकदम जोखिममा रहन्छ हर बखत, सँगसँगै सुरक्षा संयन्त्र दिँदैन मिडिया हाउसहरूले, समयमा तलब दिँदैन र सञ्चार मन्त्री चाहिँ मुखदर्शक बनेर बस्छ। प्रेस काउन्सिल, त्यसको सूचना विभाग लगायत लगायत जति पनि हाम्रा निकायहरू छन् मौन छन्, मौन बस्छन्, राजनीतिकरण गरिन्छ। कहिले कसले प्रेस सेन्टरको आवाज उठाउँछ, कसैले युनियनको आवाज उठाउँछ, कसैले चौतारीको आवाज उठाउँछ। तपाईँ आफै पनि पूर्व सञ्चारकर्मी हुनुहुन्छ, यसलाई तपाईँहरूले कहिलेसम्म चाहिँ नि सम्बोधन गरिसक्नुहुन्छ? सञ्चार मन्त्रीलाई कहिलेसम्म जवाफदेही बनाउनुहुन्छ? यसमा तपाईँहरू सशक्त भएर उभिनुहुन्छ? तपाईँहरू वैकल्पिक शक्ति हो।
अस्ति भएको घटनामा त्यहाँ सबैको मैले भने नि त्यो क्षति चाहिँ नेपाली जनतालाई परेको छ क्या। त्यहाँ श्रमजीवी पत्रकारले जलेर मर्नुपर्ने स्थिति आयो, त्यहाँ पत्रकार दिनेश गौतमको चाहिँ खुट्टा भाँचेको स्थिति आयो, त्यस पछाडि त्यहाँ सबिन महर्जन भन्ने एकजना चाहिँ आन्दोलनकारी हुनुहुन्थ्यो, तर आन्दोलनकारी भए पनि उहाँ नेपाली नागरिक हो नि, उहाँको चाहिँ त्यहाँ गोली लागेर चाहिँ मृत्यु भएको अवस्था छ।
हो,
यसरी हेर्दाखेरि त यहाँ कसको लडाइँ हो थाहा छैन, तर मर्नु त नेपाली जनता पऱ्यो नि, घाटा त नेपाली जनतालाई पऱ्यो नि। त्यो 30 लाख रुपियाँ बिचरा ब्याङ्कबाट, सहकारीबाट कहाँबाट लिएर आएर ऋण गरेर त्यो स्टेसनरी खोलेर बस्ने त्यो हाम्रो चौधरी दाईको पसलको क्षतिपूर्ति कसले तिर्छ? कसैले गर्दाखेरि चाहिँ मैले यो सम्पूर्ण विषयमा चाहिँ राज्य जवाफदेही हुनुपर्छ, क्षतिपूर्तिका विषयमा स्पष्ट हुनुपर्छ, पत्रकारका विषयमा अब कहीँ जाँदै गर्दा रिपोर्टिङ गर्न जाने कि नजाने भन्ने त एउटा गम्भीर प्रश्न त आइलाग्यो नि त।
त्यो त छँदैछ। म्यानेजर, मैले सोध्न खोजेको पत्रकारिताको विषयमा चाहिँ ठ्याक्कै
मान्छेले सोच्न बाध्य बनायो नि त, कहीँ केही हुँदै गर्दाखेरि रिपोर्टिङ गर्न जाने कि नजाने भन्ने कुरा त हरेक पत्रकारलाई सोच्न बाध्य
सोच्न बाध्य बनायो।
मिडिया हाउसहरूलाई कम्पलसरी बनाउन सकिँदैन सेफ्टी गार्डहरू दिनलाई, सेफ्टी गार्ड, हेल्थ इन्सुरेन्स लगायत लगायत कुराहरू
बनाएको छ नि। सकिन्छ, किन नगराउने? यदि कसैले सक्दैन भनेदेखि डेफिनेटली गर्नै पर्छ, त्यसको विकल्प पनि छैन। यदि कसैले ती न्यूनतम आधारभूत आवश्यकताहरू पालना गर्दैन भने त्यस्ता मिडिया हाउसहरूलाई बन्द गर्ने भन्ने खालको पनि सरकारको चाहिँ आफ्नो स्पष्ट तयारी हुनुपर्छ।
हो। यसमा सञ्चार मन्त्रीहरूलाई तपाईँले जवाफदेही बनाउनुहुन्छ?
जवाफदेही बनाउन हामी निरन्तर प्रश्न सोधिरहन्छौँ।
जस्तो अन्तिममा मान्यज्यू एउटा प्रश्न, अब तपाईँहरूको पार्टीको कुरा पनि अहिले व्यापक चर्चामा छ, सभापतिको फेरि पुनर्बहाली सभापतिमै भयो भन्ने कुरा पनि छ, यो के हो? सभापतिज्यू आउनु भएको अब
होइन, अब भोलिको केन्द्रीय समितिमा यसका कुराहरू धेरै स्पष्ट भएर आउँछन्। अब केही समयसम्म अब उहाँलाई चाहिँ पक्राउ गरिएको थियो, उहाँ हिरासतमा बस्नु पर्यो केही समयसम्म। उहाँको अनुपस्थितिमा काम कारबाहीहरू पार्टीको निरन्तर चलाउनु पर्ने भएको कारणले गर्दाखेरि कार्यवाहक तोकिएको हो। तर अब अहिलेको परिस्थितिमा उहाँ अब फर्किनु हुन्छ, किनभने अदालतले पनि उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाएको स्थिति छैन। अदालतकै आदेशबाट उहाँलाई चाहिँ यसरी हेर्दाखेरि उहाँलाई पूर्वपक्षमा नपठाइसके पछाडि उहाँ आफ्नो रेगुलर काम कारबाहीमा फर्किन सक्नुहुन्छ। कानुनले पनि त्यो दिएको कुराहरू हो।
संसदमै पनि आउनुहुन्छ।
अब संसदको विषयमा चाहिँ अब संसद सचिवालयले अहिलेसम्म अब निलम्बनको कुराहरू अझै पुनर्विचार गरिसकेको स्थिति छैन। यद्यपि हामीले भनिरहेका छौँ संसदलाई पनि पुनर्विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस् भनेर। अब हेरौँ उहाँहरूको के हुन्छ डिसिजन, नभए अब हामी अदालतकै ढोका पनि ढकढकाउन जानुपर्ने हुनसक्छ।
भनेको अब सभापति फेरि हामी रवि लामिछानेलाई देख्न पाउँछ चाँडै।
देख्न पाउनुहुन्छ चाँडै होइन, अब भोलि नै सायद अब त्यो कुराहरू होला केन्द्रीय समितिको बैठक पछाडि।
भोलि भइसक्यो, न्युजै आइसक्यो नि।
महत्त्वपूर्ण विषय के छ भने यो पछिल्लो समय दुई दुईवटा आन्दोलनलाई स्वीकृति दिने खालको परिपाटी, त्यो खालको प्र्याक्टिसहरू चाहिँ अहिले सामान्य लिन थालिएको छ। अनि एउटा आन्दोलन चाहिँ कहाँ गर्ने भन्दा तिनकुनेमा गर्ने भन्ने खालको एउटा भाष्य निर्माण हुन थालिसकेको छ। त्यही नजिर स्थापित होला जस्तो चाहिँ देखिन थालेको छ। तर सरकारलाई म यहाँ एकदम गम्भीर खबरदारी के गर्न चाहन्छु भने त्यो तिनकुने खाली जग्गा देखिएको छ नि, त्यो खाली जग्गा कसैको चाहिँ सरकारको सम्पत्ति होइन। आजसम्म सरकारले त्यो तिनकुनेका जग्गा धनीहरूको मुआब्जा दिइसकेको छैन। मुआब्जा त्यो एक हिसाबले अतिक्रमण नै हो भन्न पर्छ, किनभने त्यो उहाँहरूले नै कब्जा जमाएको जस्तो हो।
सरकारले अतिक्रमण गराएछ, अतिक्रमण।
अहिलेसम्म मुआब्जा नदिएपछि त त्यो जग्गा धनीहरू आजसम्म मेरो मुआब्जा आएको छैन भनेर त्यहाँ उहाँहरू चाहिँ रोएर बस्नु परेको स्थिति छ। त्यस कारणले त्यो व्यक्तिका जग्गामा जबसम्म सरकारले मुआब्जा दिँदैन त्यहाँ स्वीकृति दिने अधिकार सरकारलाई कसले दियो, एक नम्बर कुरा। दोस्रो कुरा चाहिँ सरकारले आन्दोलन कहाँ गर्ने भन्ने कुरा स्वीकृति दिँदै गर्दाखेरि सबै कुरा हेर्नुपर्छ कि पर्दैन?
रोक रोक रोक, मलाई चाहिन्छ है।
तपाईँलाई म भन्छु, हिजोको त्यो ओभरअल घटनाक्रममा हाम्रो त्यहाँको स्थानीयहरूले भन्नुभएको छ त्यहाँ आन्दोलनकारीहरूले पेट्रोल पम्प जलाउनुपर्छ, त्यहाँ नागरिक उड्डयन प्राधिकरण जलाउनुपर्छ, आयल निगम जलाउनुपर्छ भनेर त्यहाँ कानले सुनेको भन्ने कुरा स्थानीयहरूले भन्नुभएको छ।
यति ठुलो इन्टरनेसनल एयरपोर्ट छ त्यहाँ,
त्यहाँनिर आयल निगम जल्यो भनेदेखि काठमाडौँ के हुन्छ, त्यहाँ पेट्रोल पम्प कुनै जल्यो भने काठमाडौँ के हुन्छ? त्यस कारणले आइन्दादेखि त्यो तिनकुनेमा आन्दोलनको लागि स्वीकृति दिने काम सरकारले गर्छ भनेदेखि यो सरकारको विरुद्धमा म उभिन्छु। त्यो तिनकुनेमा आन्दोलन गर्ने ठाउँ होइन, आन्दोलन गर्नको लागि सर्टेन ठाउँ तोकियोस्, तर तिनकुने हुँदैन, त्यसको संवेदनशीलतालाई हेरियोस्।
यो आउँछ, म रोक्छु, उहाँ जानुहुन्छ क्या फेरि।
त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ति पनि आगो लागेर केही समय प्लेनहरू चाहिँ होल्ड हुनु परेको थियो। छेउमा त्यो सेन्ट्रल आयल निगम हुनु हुँदैन भनेर पटक पटक आवाज उठाइरहेको छु मैले। त्यहाँ त्यो सौर्य विमानको अस्ति जुन एक्सिडेन्ट भयो त्यो केही गरी त्यहाँ खसेको भए के हुन्थ्यो? त्यो हरेक दृष्टिकोणबाट असुरक्षित छ। त्यहाँनिर आन्दोलन गर्ने आगो जन्ने क्रियाकलापहरू गर्नको लागि उपयुक्त छैन। आन्दोलन जस्तो पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर सरकारले सचेतता अपनाउने हो। आइन्दादेखि तिनकुने क्षेत्र, सिनामङ्गल क्षेत्र, कोटेश्वर क्षेत्र, त्यो एरियामा आन्दोलन गर्नको लागि सरकारले स्वीकृति दियो भने त्यसको विरुद्धमा म उभिन्छु। तिनकुने भनेको कसैको आन्दोलन गर्ने ठाउँ
अब रणमैदान
बालेनजीका
होइन, त्यो जनता
बन्नु हुँदैन।
साथमा उभिनुहुन्छ, उहाँ पनि त्यहीको हुनुहुन्छ, तपाईँ पनि त्यहाँ।
होइन। डेफिनेटली हामी एउटै हो। बालेन शाह मेरो चाहिँ मेयर साहब हुनुहुन्छ, उहाँ म उहाँको क्षेत्र त्यो 2 नम्बर क्षेत्रको म प्रतिनिधि सभा सदस्य भएँ।
प्रतिनिधित्व गर्नु।
बालेनजी हामी सबैको एउटै मत हो। त्यो ठाउँमा चाहिँ हामीले संवेदनशीलताको साथ हेरिरहनुपर्छ। त्यहाँ अन्नपूर्णमा जानेर आगो लगाउने प्रयत्न भयो, त्यहीँको मुनि छ पेट्रोल पम्प।
तर यो सरकारको ध्यान त्यति पनि पुग्दैन रहेछ कि यो ठाउँमा यति संवेदनशील छ, यो ठाउँमा चाहिँ तोक्नु हुँदैन भन्ने।
त्यस कारणले मैले भनिरहेको छु, सरकारको संवेदनशीलता, सुरक्षा संवेदनशीलता त जिरो भयो। तपाईँको गृह मन्त्रालयले भनेको छ, गृह प्रशासनले भनेको छ 4000 जना चाहिँ मान्छे छन्, कार्यकर्ताहरू छन्, आन्दोलनकारीहरू छन् भनेर उसैले भन्छ। जब 4000लाई व्यवस्थापन गर्न सक्ने शक्ति राजधानीमा रहेन रहेछ भने।
संसदमा अब उठाउनु पर्ने त थुप्रै नयाँ इस्युहरू पनि आइसके, तर विगत केही दिनदेखि कुलमान घिसिङको जुन बर्खास्तगीको विषय छ त्यसलाई लिएर सम्पूर्ण प्रतिपक्षहरूले संसद अवरुद्ध गरिराखेका छौँ। त्यो अवरुद्धको कारण चाहिँ के भने प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो भनेर भनिराखेका छौँ र त्यो कन्टिन्यू थियो। र त्यो क्रममा सत्तापक्षका केही माननीय सदस्यहरूले आफ्नो कुराहरू अनौपचारिक भन्नु पर्यो, अब त्यो माइक दिएको थिएन, राखिराख्नु भएको थियो।
अनौपचारिक सभामुखले नै सुनिएन भन्नुभएको थियो,
तर त्यो राख्ने क्रममा खास गरी सत्तापक्षका एक सांसदले एउटा गम्भीर विषय चाहिँ त्यहाँ उठाउनु भयो, होइन, म नाम पनि लिन्न।
नाम लिन मिल्छ।
गम्भीर विषय के उठाउनु भयो भन्दाखेरि आफूलाई राजावादी भन्ने मानिसहरूलाई पक्राउ गर्नु पर्यो, थुन्नु पर्यो होइन भनेर चाहिँ नि भनेपछि त्यो चाहिँ अब सुनिबस्ने विषय थिएन।
ठाकुर गैरेको कुरो
त्यसैले राजावादीहरूलाई पक्रिने हो भने ठुलो राजावादी चाहिँ यहाँ छ, ल अहिले चाहिँ होइन यहाँ छ भनेर छाती पिट्ने भन्दा पनि यहाँ छ, ल आऊ पक्रेर देखाऊ भनेर मैले भने।
छाती पिट्ने कारण त्यो रहेछ।
किनभने अहिले त्यो एमाले भन्ने पार्टी अथवा अरू जति पनि चाहिँ नि प्रमुख पार्टी भन्नेहरू छन्, यहाँ हिँड्दै हिँड्दै यो संसदमा र यो सत्तामा आइपुगेका होइनन्, होइन। उनीहरूका पनि आफ्ना पृष्ठभूमिहरू छन्, उनीहरू पनि आन्दोलनबाट आएका छन्, ध्वंसबाट आएका छन्, होइन, एउटा होइन बाट आएका छन्।
सबै युद्धको श्रृङ्खलाबाट गुज्रिएर यहाँसम्म आइपुगेका हुन् सबै दलहरू।
अनि उनीहरूले चाहिँ नि यहाँ शुद्धताको मन्त्रोच्चारण गर्ने, साधुत्वको कुरा गर्ने र कसैलाई चाहिँ नि विचारकै आधारले प्रतिबन्धित गर्ने, जेल हाल्नुपर्छ भन्ने कुरा चाहिँ सही हुन्न भनेर। त्यस कारणले राजा मानेकै कारण, राजा चाहिन्छ भनेकै कारण कसैलाई जेल हाल्ने हो भने यहाँ छ है भनेर मैले भने त्यति हो है त।
अनि कसरी
लास्ट
होइन, तपाईँका माननीयहरू अहिले पनि कस्टडीमा हुनुहुन्छ होइन?
जान्छ संसदीय गतिविधि चाहिँ कसरी अगाडि बढ्छ अब?
माननीयहरू अझै पनि कस्टडीमा हुनुहुन्छ।
होइन, त्यो विषयमा हामीले कुरा उठाइराखेका छौँ। हिजो पत्रकार सम्मेलन मार्फत पनि धेरै कुराहरू हामीले सार्वजनिक गरेका छौँ, संसदमा पनि उठाउँछौँ र अब सडकमा पनि हामी निरन्तर रूपमा जान्छौँ। आजबाटै देशभर हाम्रो साथीहरू अब यो 24 घन्टा बित्दैछ र आन्दोलनमा जानुहुन्छ अथवा राप्रपा पूर्ण रूपले आन्दोलनमा जान्छ।
अल्टिमेटम
हामीले प्रथमतः के भनेका छौँ भने 15 गतेको घटना त्यो दुःखद घटना हो र जसले जेका लागि गर्ने भए पनि हिंसात्मक क्रियाकलाप राप्रपाको लागि दुःखद विषय र त्यो निन्दनीय छ र त्यसबाट राप्रपा अलग रहन्छ र त्यो दिनको घटनाप्रति हामी दुःख व्यक्त गर्दछौँ। र त्यो घटनालाई केलाएर हेर्दाखेरि अहिलेसम्मको हाम्रो बुझाइमा सबभन्दा प्रमुख रूपमा हिंसा भड्काउनमा सरकार आफै चाहिँ उद्धत देखिएको छ। किनभने सरकार आफै एकातिर त्यहाँ मान्छे कति पनि थिएन, 4000 थियो भनेर भन्छ, अर्कातर्फ चाहिँ नि हामीले कल्पनै गरिएको थिएन कि यस प्रकारको हिंसा हुन्छ भनेर। तर सरकार आफैले चाहिँ छतमा पहिले नै प्रहरी किन लगेर राख्यो र छतबाट गोली हान्ने, अश्रु ग्यास बर्साउने काम किन गर्यो? त्यही आँखै अगाडि त्यति लामो समयसम्म आगलागी हुँदाखेरि एउटा पत्रकारको उद्धार किन गर्न सकेन? ताकी ताकी गोली हानेको भिडियो क्लिपहरू आएका छन् र सादा पोसाकका सुरक्षाकर्मीहरू समेत पिस्तोल चाहिँ नि कक गरेर त्यो चाहिँ त्यसै ताकेको मात्रै होइन, गोली लोड गरेर मान्छेहरूलाई, आन्दोलनकारीहरूलाई ताकी ताकी हिँडेको त्यहाँ चाहिँ देखिन्छ। यो सबै घटनाक्रम हेर्दाखेरि आन्दोलन पक्ष जति जिम्मेवार छ त्योभन्दा बेसी सरकार यो हिंसा भड्काउनमा जिम्मेवार देखिन्छ। त्यसकारण हामीले स्वतन्त्र निष्पक्ष एउटा न्यायिक आयोग गठन होस् र त्यसमा जो जस्तो दोषी देखिन्छ त्यसको चाहिँ कारवाही होस् भनेर हामीले भनेका छौँ र माग गरेका छौँ।
त्यो तपाईँहरूको माग। ल ठिक छ, यो तपाईँहरूको दाबी भयो।
र हामीले हाम्रो चाहिँ नि नेताहरू जो पक्राउ पर्नु भएको छ उहाँहरू कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापमा संलग्न हुनुहुन्न र उहाँहरूलाई अविलम्ब र निशर्त चाहिँ नि रिहाई होस् भनेर हामीले भनेका छौँ।
मैले भनेको जस्तो कुलमान घिसिङको विषय लिएर तपाईँहरू निरन्तर अवरोध गरिरहनु भएको थियो, तर त्योभन्दा ठुलो घटना अब यो 15 गतेको, यसलाई त मान्नु पर्यो, मानवीय क्षति नै भएको छ। यो अवस्थामा तपाईँहरूको अवरोधलाई यथावत राख्ने पछिका लागि पनि, तर आज विशेष परिस्थिति हो, आजका लागि हामीले तपाईँहरूले तपाईँहरूका कुरा राख्ने, तपाईँहरूको पक्ष राख्ने, त्यहाँ त्यत्तिकै बाँच्ने, एउटालाई मण्डले भन्ने, अर्कोले म छु भन्ने होइन, त्यो फाइट गरे जस्तो गर्ने भन्दा पनि आजका लागि तपाईँहरूले पनि छोडिदिने, अनि त्यो पक्ष नि बोल्ने, यो पक्ष नि बोल्ने, भोलि फेरि अवरोधलाई निरन्तरता दिन सकिन्थ्यो होला नि। त्यो कुलमानको विषय त
होइन, एउटा घटना घटिसकेर अगाडि बढिसकेको छ, त्यसको आफ्नो पक्षहरू छन् र त्यसको निरूपण गर्ने निकायहरू छन्।
यो विशेष परिस्थितिको कारणले
आज संसद नबसेकै कारणले त्यो घटना ओझेलमा पर्छ र त्यसको विषयमा छलफल हुँदैन र कुराकानी राख्न पाइँदैन भन्ने छैन। र अझ मैले चाहिँ फेरि थप के भन्छु भने सत्ता पक्षले भनेको आन्दोलन पक्षलाई हिंसामा जान नदिने, नियन्त्रणमा लिने, त्यसलाई आफ्नो नियन्त्रणमा राख्ने उसको जिम्मेवारीको कुरा हो र यसमा सत्तापक्ष त्यो दिन पनि चुकेको छ र
उहाँहरूको त तपाईँमाथि विश्वास थियो अरे, राप्रपा जस्तो संसदमा रहेको दलले यसो गर्ला भन्ने लागेको थिएन भन्ने छ उहाँहरूको तर्क।
अहिले पनि अहिले पनि सत्ता पक्षबाट जुन प्रकारका क्रियाकलापहरू भइराखेको छ त्यो शोभनीय छैन। म यति मात्रै भन्छु।
जस्तो अध्यक्षज्यू, यो विषयमा तपाईँहरूले मूल्य चुकाउनु पर्ने अवस्था हो, तपाईँहरू पनि जेल जान अब तयार हो, पूर्व राजाको राजधानी रद्द भएको अवस्थामा अब तपाईँ त्यहाँ देखिनु भएको थिएन, तपाईँहरू
हस्, धेरै धेरै धन्यवाद। आज राष्ट्र होइन
आज महानगरले
हुनुहुन्थेन, तर
होइन होइन होइन,
त पत्र लिएर गयो,
अब तपाईँ नै
हामी औपचारिक रूपमा त्यो कार्यक्रममा नभए पनि होइन हामीले नैतिक समर्थन गरेका थियौँ र त्यसमा कसैले जानाजान हिंसा भड्काउने काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिसकेको हुनाले अब त्यसमा थप केही भनिराख्नु परेन।
नैतिक समर्थन त छ।
तर सरकारकै कमजोरीका कारण सरकारले प्रहार गरेको गोली र सरकारकै कमजोरीका कारण दुई व्यक्तिहरूको निधन भएको छ। उहाँहरूलाई राज्यले नै शहीद घोषित गर्नुपर्छ र क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो माग छँदैछ। तर सरकारले जुन हिसाबले मैले अघि भने जस्तै दमनको बाटोलाई चाहिँ अहिले चाहिँ अगाडि बढाइराखेको छ, फेरि पनि मानिसहरूलाई खोजी खोजी पक्राउ गर्ने कामहरू गरिराखेको छ।
धरपकड जारी छ।
मात्रै होइन, गम्भीर प्रकृतिका मुद्दाहरू लगाएर फसाउने र यो अभियानलाई तुहाउने र तर्साउने खालको जुन काम गरिराखेको छ, अब यसमा चाहिँ हाम्रो विरोध छ। र तपाईँले भने जस्तै हामी हजारौँको सङ्ख्यामा जेल भर्न तयार छौँ र सरकारले जेलहरू खाली गरेर राखेको हुन्छ।
पूर्व राजाको
अध्यक्ष,
धेरै धन्यवाद।
राजधानी रद्दको विषय र जरिवानाको विषय पनि यो बडो चर्चामा छ, यसलाई कसरी हेर्नु भएको?
अन्तिममा पूर्व
राजधानी रद्दको बारेमा मलाई थाहा छैन, तर जरिवानाको विषयमा त्यो सार्वजनिक रूपमा आएछ। मलाई लाग्छ पछिल्लो दिनमा बालेनजीले गरेको एक प्रकारको चाहिँ नि गम्भीर प्रकारको त्रुटि हो भन्ने मलाई लाग्छ। म धेरै आलोचना गर्न चाहन्न, किनभने के भने यसमा त अझ आयोजक स्पष्ट थियो। आयोजकले म यो ठाउँमा प्रदर्शन गर्छु, कार्यक्रम गर्छु भनेर जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर अनुमति लिएर प्रदर्शन गरेको ठाउँ हो होइन।
अभिलेख थियो त्यो।
त्यो अभिलेख छ, ब्यानर छ, प्रश्न छ आयोजक को छ र त्यसको नेतृत्वमा को छन् भनेर उनीहरूलाई त्यो बोकाउने नै हो भने उसलाई र सरकार दुईटै पक्षलाई भाग लगाएर बोकाउनु पर्थ्यो, बोकाउने नै हो भने। किनभने त्यो जुन हिंसा भयो, जुन फोहोर मैला भयो, जुन प्रदूषण भयो, त्यसमा क्षति भयो, त्यसको चाहिँ नि दुइटै पक्षलाई बोकाउँदा हुन्थ्यो अथवा कुनै एउटा पक्षलाई पक्नु पर्छ, कुनै एउटा पक्षलाई बोकाएको भए हुन्थ्यो।
ठुला नेता।
तर अब सम्बन्धै नभएको, अब राजावादी अथवा राजाको पुनर्स्थापनाको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि आन्दोलन गरेको हुनाले राजालाई बोकाउनुपर्छ, यो राजा जिम्मेवार हो भन्यो भने त कतिले चाहिँ फेरि मार्क्स एङ्गल्सको फोटो बोकेर हिँडिराखेका छन् होइन, होइन। त्यसो भए त एमालेलाई दण्ड होइन, मार्क्स एङ्गल्सलाई चाहिँ चिठी काट्नुपर्ने भयो। यो मिलेन, यति मात्रै भन्छु।
चाहे दोषी जो कोही किन नहोस्, यदि मेरो पार्टीका मान्छे यो कुकर्ममा लागेको छ भनेको झुन्डाइदिनुहोस्। तर यो ग्रान्ड डिजाइन सरकारको हो, त्यसकारण सरकारले चाहिँ क्षतिपूर्ति र चाहिँ सहित घोषणा गर्नुपर्छ भन्ने राप्रपाको माग छ।
अब के हुन्छ? अब हुन्छ के? किनभनेदेखि राजावादीहरू आतङ्ककारी जस्तो प्रस्तुत भए, आतङ्क मचाए, लुटपाट मचाए, आगजनी गरे भन्ने खालको आरोप सरकारले त त्यो खालको आरोप लगाइसक्यो। अब हुन्छ के?
सुन्नुहोस्, भिजिलेन्सले परिचालन गरेको सरकारले हो। पेस्तोल बोकेर जनताको अगाडि तेर्साउने ती भिजिलान्ते को हो? तपाईँहरूले नै खिचेको मिडियामा मैले देखेको छु। त्यस कारणले गर्दाखेरि अब सरकारले धेरै नखोजिन्छ, जनता आवेशमा आइसक्यो। हाम्रो 6:30 बजेसम्म अल्टिमेटम हो, देशभरि राको जुलुसको कार्यक्रम हुन्छ।
तर तपाईँहरू थाक्नुभयो, गल्नुभयो, 100 भन्दा बढीलाई चाहिँ अहिले धरपकड भइसक्यो भन्ने पनि यहाँ आइरहेछ कुरो।
1 लाख गरे पनि हामीलाई फरक पर्दैन। अर्को चाहिँ 10 लाखको रूपमा चाहिँ जनता सडकमा उत्रिनको लागि तयार भइकन बसिसकेको छ।
धरपकड जारी छ माननीयज्यू।
त्यो के फरक पर्यो र? त्यस्तै पर्यो भनेदेखि भएका जेल भराउ अभियान गरिकन राप्रपाले चाहिँ एक सिटी मारेको बेला दसौँ हजार जेल जान तयार छ।
राजधानी रद्द गर्ने प्रोसेस अगाडि बढिसक्यो रे पूर्व राजा ज्ञानेन्द्र शाहको।
सुन्नुहोस् न, अब राहदानी गर्ने या थुनामा राख्ने, सुरक्षा निकाय हटाइदिने, विभिन्न हिम्मत छ भने हटाइकन देखाऊ, केही फरक छैन। हामीले र नेपाली जनताले राजाको सुरक्षा गर्छ।
तपाईँहरू जेल जान तयार हो? त्यसो भए सबै 15,000 तपाईँले भने जस्तो जेल भर्न तयार हो।
यदि सुन्नुहोस्, यदि सरकार सुध्रिएन, यसरी नै जनतालाई दमन गरिकन छातीमा ताकी ताकिकन गोली हान्छन् भनेदेखि त्यो गोली थाप्नलाई जेल त परिजाओस्, त्यो थोप्नु हुन्छ।
अब कति रणभूमि मैदान बनाउने मान्यज्यू?
तपाईँहरू निष्पक्ष आफ्नो पत्रकारिताको धर्म सम्झेर भन्नुहोस्, चौरमा टियर ग्यास हानेको थियो कि थिएन?
त्यो छ, देखिएको छ मान्यज्यू।
माथि कौसीबाट चाहिँ गोली प्रहार गरेको थियो कि थिएन? तपाईँको साथीलाई चाहिँ थुनेर मारेको प्रहरीले हो कि होइन? त्यो भन्ने हिम्मत छ तपाईँहरू? एउटा स्वतन्त्र नागरिकको हिसाबबाट एउटा राष्ट्रको चौथो अङ्ग भइकन तपाईँहरू छातीमा हात राखी निष्पक्ष गर्नुहोस्। राप्रपाले हामीले चाहिँ कसैको बोतलको रक्सी भाटपटेनीमा रेड लेभल र ब्लू लेभल बोकेर भागे हामी हौ, त्यो भिजिलान्ते हुन्। सरकारले पठाएका यी विभिन्न पार्टीका यी चाहिँ भिजिलान्तेहरूले गरेका हो। बिचरा नौराज सुवेदीजी 86 वर्षको उमेर भएको मान्छे के होला बताउनुहोस् त। एकछिन तपाईँहरू म त बस्न सक्दैन भने ती वृद्ध अभिभावकको के दशा भयो होला? 3-4 जना थिए त्यो उमेरका, जानी जानिकन आन्दोलन तुहाउनको लागि र चाहिँ ती नेताहरूलाई मराउनको लागि यो षड्यन्त्र गरेको सरकारले।